दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर देशव्यापी रूपमा छ। लाग्दछ देशै रास्वपामय भइरहेको छ। फाल्गुन 21 गतेको लागि निर्धारित चुनावी तयारीमा सबै राजनीतिक दलका नेताहरू सडकमा हुनुहुन्छ, तर सबै राजनीतिक दलका नेताहरूलाई चकित तुल्याउने गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनलहर उर्लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ जनतामा उत्साह देखा परिरहेको छ। जनताका हात हातमा घन्टी उठेका छन्। किन यस्तो वातावरण विकसित भयो? यो सबैको मनमा जिज्ञासा लाग्नु स्वाभाविक हो। स्टन्टबाज, लोकप्रियतावाद, विदेशी शक्तिले यहाँ केही परिवर्तन ल्याउन खोजिरहेको छ, यस्ता खालका अभिव्यक्तिहरू पुराना राजनीतिक पार्टीका नेताहरूबाट आइरहेका सुनिन्छन्। आजैको कुरा गरौँ, चितवनको देवदहबाट रवि लामिछानेले आफ्नो यात्रा सुरु गरेका छन्। उनी रूपन्देही पुग्दा रूपन्देहीमा पनि त्यस्तै छ। चितवनको दृश्य म दर्शकवृन्दहरूलाई देखाउन चाहन्छु, हेर्नुहोस्। जनतामा यस्तो उत्साह छ कि रवि लामिछानेलाई देख्यो कि ढोग्न खोज्छन्, अङ्गालो मार्छन्, फुलमालाले स्वागत गर्छन्, रुन्छन्, भक्कानो छोडेर रुन्छन्, आशीर्वाद दिन्छन्। यो अवस्था कसले विकसित गरायो? रवि लामिछानेलाई लोकप्रिय कसले बनायो? पुराना राजनीतिक पार्टीका नेताहरूले लोकप्रियतावाद लोकप्रियतावाद भन्दै जो राष्ट्रिय स्वतन्त्र पार्टी जो लोकप्रिय बनिरहेको छ यसको विपक्षमा मत व्यक्त गरिरहेको सुनिन्छ। रवि लामिछानेलाई, बालेनलाई लोकप्रिय कसले बनायो? आफै भनेका हुन् र? होइन नि त। उनीहरूले केही काम गरेर लोकप्रिय भएका हुन् र? यो पनि होइन नि त। कुनै काम गर्नै पाएका छैनन्। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भए, काठमाडौँ महानगरपालिका भित्र मात्र सीमित हुनुपर्ने हो नि त उनको लोकप्रियता। देशव्यापी किन भयो? विदेशमा समेत उनको लोकप्रियता किन? गगनभेदी स्वरमा आवाज आउँछ, बालेन दाई हाई हाई जताततै छ। किन त यो? पुराना राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको परिणाम हो यो सबै। उहाँहरूले वचनबद्धता व्यक्त गर्नुभयो, त्यो वचनबद्धता अनुसार काम गर्न सक्नु भएन, जसको परिणाम जनतामा उहाँहरूप्रति आक्रोश पैदा हुनु स्वाभाविक हो। पुराना राजनीतिक दलका नेताहरूप्रति विकसित भएको आक्रोश नयाँ उदाएका राजनीतिक व्यक्ति र शक्ति लोकप्रिय बन्न जानु स्वाभाविक पनि हो। नयाँ राजनीतिक शक्ति कसरी लोकप्रिय भयो यति छिट्टै भन्ने कुरा दोहोऱ्याएर भन्न चाहन्छु। पुराना राजनीतिक दलका नेताहरूको काम गर्ने कार्यशैलीको कमजोरीको कारणले गर्दाखेरि नयाँ राजनीतिक शक्ति सर्वाधिक लोकप्रिय शक्तिको रूपमा अहिले नेपाली जन जनमा, नेपाली मन मनमा स्थापित भएर बसिरहेको छ। रूपन्देहीमा पनि चितवनमा पनि रवि लामिछानेको विरुद्धमा सहकारी ठगीको मुद्दा लगाइएको छ। सहकारी ठगीको मुद्दा लगाइएको चितवन जिल्लामा किन ती सहकारीका बचतकर्ताहरू रवि लामिछानेको स्वागतमा उत्रिए? खिरलिप्पै छन् त सडकमा। रवि लामिछाने सडकमा देख्दा साथ सबै सहकारीका बचतकर्ताहरू पनि त्यही छन्। रवि लामिछानेसँग भनिरहेका छन्, हामीहरूले तपाईँको विरुद्धमा उजुरी गरेकै छैनौँ, हामीहरूले बचत रकम गरेको रकमभन्दा पनि बढी रकम उजुरीमा देखाइएको छ अथवा जाहेरीमा देखाइएको छ, तपाईँको विरुद्धमा लगाइएको अभियोग पत्रमा देखाइएको छ। यस्ता खालका अभिव्यक्तिहरू सहकारीका बचतकर्ताहरूबाट चितवन जिल्लामा रवि लामिछानेले सुन्नु पर्यो। यही अभिव्यक्ति रूपन्देहीमा छ। रूपन्देहीमा पनि रवि लामिछाने पुग्दा साथ सडकमा जनता उत्रिए। धेरै जसो त सहकारीका पीडितहरू नै छन्, सहकारीका बचतकर्ताहरू नै छन्। रवि दाई हाई हाई, भोट केमा घन्टीमा। अनि घन्टीप्रति ईर्ष्या गर्ने राजनीतिक दलका नेताहरूले, सहकारीका पीडित बचतकर्ताहरूले रवि लामिछाने विरुद्ध नारा लगाए भनेर लेख्न बेर छैन। फेरि रवि लामिछानेका विरुद्धमा कतै कुनै किसिमको नाराबाजी हुन सकेन। किन त? ती सहकारीका बचतकर्ताहरू भनेर जो जाहेरवाला बनाइएका छन् ती जाहेरवालाहरू मध्येबाटै मैले धेरै पटक चर्चा गरेको छु। एकजना पात्रको नाम नारायण बहादुर पहराई, रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने समेतका विरुद्ध दर्ता गरिएको जो पूरक जाहेरी छ, त्यो पूरक जाहेरीको प्रमुख पात्रको रूपमा नारायण बहादुर पहराईलाई प्रहरीले प्रयोग गरेको छ, सरकारी वकिलले पनि प्रयोग गरेको छ। तर तिनै नारायण बहादुर पहराईले मैले रवि लामिछाने वा छविलाल जोशी कुनै पनि व्यक्तिको विरुद्धमा प्रहरीमा उजुरी गरेको छैन। प्रहरीले मलाई र अरू धेरैलाई तपाईहरूको बचत रकम कति छ सुप्रिम सहकारीमा भनेर सोधेको थियो। लिखित रूपमा दिनुहोस्, तपाईहरूको बचत रकम फिर्ता गर्ने प्रक्रिया अवलम्बन गरिँदैछ, त्यसकारण तपाईहरूको लिखित निवेदन चाहियो। बचत रकम जति छ तपाईहरूको त्यो बचत रकम समेत उल्लेख गरेर आफ्नो सम्पूर्ण विवरण तपाईहरूले निवेदनमा दिनुहोस् भनेर भनेपछि त्यो निवेदन दिएको हो। त्यो निवेदनलाई जाहेरी दरखास्तको रूपमा प्रयोग गर्नु भनेको प्रहरीले हामीहरूप्रति गरेको बेइमानी हो। यो प्रेस विज्ञप्तिबाट नारायण बहादुर पहराईले सार्वजनिक गरेको विषय भएको कारणले गर्दा रूपन्देहीका सबै सहकारी बचतकर्ताहरू रवि लामिछानेको पक्षमा सडकमै उत्रिए। यो दृश्यलाई देख्दा बित्तिकै प्रहरीलाई कस्तो लागेको होला? कतिपय प्रहरीहरू त रवि लामिछानेका विरुद्धमा पूरक जाहेरी तयार गर्ने अधिकृतहरू मध्येमा पनि छन्, चितवनमै पनि छन्, पर्सामा पनि छन्, कास्कीमा, काठमाडौँमा, जताततै छन्। प्रहरीहरूको चलखेलबाट यो सबै पाँचवटा जिल्लामा रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको मुद्दा तयार गरियो, नक्कली मुद्दा। त्यो बेलाका गृहमन्त्री जो रमेश लेखक थिए, उनको निर्देशनमा, उनको दबावमा, उनको प्रभावमा, उनले देखाएको प्रलोभनमा, प्रलोभन के हुन सक्छ त भने तिमीहरूले रवि लामिछानेलाई जसरी पनि जेल पुर्याउनु पर्यो, मुद्दा लगाउनु पर्यो, यसलाई चर्को मागदाबी गरेर अदालतहरूमा मुद्दा दर्ता गर्नु पर्यो, त्यति मात्र गर्न सक्यो भने तिमीहरूको प्रमोसन हुनेछ, राम्रो ठाउँमा तिमीहरूको प्रमोसन, तिमीहरूको बढुवा, तिमीहरूको सरुवा। यस्तो खालको आश्वासन पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अझ नेपाली काङ्ग्रेसका अहिलेका सभापतिको जिम्मेवारीमा रहनुभएका गगन थापा, यी सबैबाट यो खालको आश्वासन प्रहरीलाई, सरकारी वकिललाई भयो, जसको कारणबाट रवि लामिछानेलाई जसरी हुन्छ सकेसम्म घेराबन्दीमा पार्ने, उठ्नै नदिने, थचारेरै छोड्ने, राजनीतिक क्रियाकलापबाटै वञ्चित गराउने प्रयास भयो। त्यो प्रयासलाई सार्थक तुल्याउन जे जति अभ्यासहरू गर्नु पर्थ्यो ती सबै अभ्यासहरू भए, तर जति अभ्यास गर्दा पनि, जति षड्यन्त्र गर्दा पनि रवि लामिछानेका विरुद्धमा केही प्रमाण भेटिएनन्। प्रमाणै नभेटिएपछि के गर्ने त अब भनेपछि बनाउन त पर्यो प्रमाण। प्रमाण बनाउनलाई प्रत्येक सहकारीका कम्प्युटरहरूमा रेकर्ड बनाइयो। त्यो कम्प्युटरहरूमा रेकर्ड बनाउन त मिति जहिलेको राखे पनि भइहाल्यो, कुनै ठुलो कुरो भएन। जसको कारणबाट कुनै पनि सहकारीमा रवि लामिछानेले दस्तखत गरेका कुनै पनि विवरणहरू छैनन्। सहकारीहरूबाट ती विवरणहरू गायब कसले गर्यो त? यदि रवि लामिछानेका दस्तखत गरिएका विवरणहरू भएको भए ती विवरणहरू त देखा पर्थे। देखा नपर्दाखेरि सहकारीका बचतकर्ताहरू सबैमा एउटा विश्वास के पलायो भने रवि लामिछानेबाट सहकारी ठगी भएको छैन। र त्यसपछि अर्को एउटा छलफल गर्नै पर्ने विषय के हो भने दर्शकबिन, रवि लामिछानेका विरुद्धमा यसरी पाँचैवटा जिल्लाहरूमा मुद्दा चलाइसकेपछि सहकारीका बचतकर्ताहरूको बचत रकम त फिर्ता हुनुपर्ने हो नि त। रवि लामिछाने पक्राउ परिसकेपछि उनले सहकारी ठगी गरेको भए सहकारी ठगी गरेको रकम उनीबाट सोधभर्ना गराउने, मेलमिलाप गराउने, बचतकर्ताहरूको बचत रकम फिर्ता प्रक्रियालाई अगाडि बढाउने कानुनी प्रक्रिया त यो हुनुपर्ने हो नि त। तर यो हुन नसक्नुको कारण के त? यो विषयमा रवि लामिछानेले धेरै पटक बोलेका छन्। म कास्की प्रहरी हिरासतमा रवि लामिछाने बसेको बेलामा म कास्कीमै गएर रवि लामिछानेलाई भेटेको थिएँ। त्यो बेला उहाँले भन्नुभएको छ मसँग, मलाई थुनामा ल्याइसकेपछि कमसेकम सहकारीका बचतकर्ताहरूको बचत रकम कति छ त मैले तिर्नुपर्ने, त्यो मलाई देखाइदिएपछि म तिर्थेँ। तैँले तिर्नुपर्ने यति रकम हो, लौ तिर। त्यसपछि मलाई सङ्गठित अपराध लगाउन्, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन्, तर बचतकर्ताहरूको बचत रकम त फिर्ता गराउन्। मलाई कारबाही गर्नु ठुलो कुरो भएन, मलाई कारबाही गर। मैले त्यही भनिराखेको छु सुरुदेखि, मेरो आवाज यही हो। मुख्य प्रश्न हो बचतकर्ताहरूको बचत रकम फिर्ता कसरी गर्ने। मलाई थुनेर सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता हुन्छ भने म जति वर्ष पनि जेल बस्न तयार छु, तर सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता हुनु पर्यो। यही आवाज बाहिर लगिदिनुहोस्। मलाई रवि लामिछानेजीले त्यो बेला भन्नुभएको थियो। त्यही बेला पनि मैले रवि लामिछानेले यस्तो भन्नुभयो भनेर भिडियो बनाएँ मैले। तर भिडियो बनाउँदा पनि त्यो भिडियोबाट सार्वजनिक भएका विषयहरूलाई कसले सुन्यो र त्यो बेला? त्यो बेलाका प्रधानमन्त्री केपी ओलीले सुन्नुभयो? सुन्नु भएन। गृहमन्त्री रमेश लेखकले सुन्नुभयो?
सुन्नु भएन। गगन थापा जसको कारणबाट रवि लामिछानेका विरुद्धमा 1 करोड रुपियाँ रवि लामिछानेले कास्कीको सूर्यदर्शन सहकारीबाट रकम लिएको सक्कली कागज मसँग छ, रवि लामिछानेको दस्तखत सहितको तमसुक कहाँ पेश गरौँ भन्नुभएको थियो, खोइ त त्यो। त्यही कागजमा भएको रवि लामिछानेको दस्तखत नक्कली देखा पर्यो। जब रवि लामिछानेको दस्तखत होइन भनेर प्रहरीले फरेन्सिक ल्याब टेस्टबाट परीक्षण गरेर विवरण दिइसकेपछि कसले गरेको त त्यो दस्तखत? अनुसन्धान गर्नुपर्ने थिएन प्रहरीले? गगन थापाले संसदमा देखाउनु भएको थियो त्यो कागज, रवि लामिछानेको नक्कली दस्तखत गरिएको कागज। गगन थापाजीलाई कसले दियो त्यो कागज? खोजी हुनु पर्दैन। गगन थापाजी केरकारमा आउनुहुन्न। गगन थापाजी सोधपुछको दायरामा तानिनु पर्ने हो कि होइन दर्शकवृन्द? निसन्देह गगन थापालाई त्यो तमसुक कहाँबाट पाउनुभयो तपाईँले? रवि लामिछानेको दस्तखत भएको तमसुक तपाईँले कहाँबाट प्राप्त गर्नुभयो? अथवा प्रहरीले कहाँबाट प्राप्त गर्यो? अथवा सूर्यदर्शनमा कसले त्यहाँ दाखिला गर्यो? यो खोजी गर्ने हो भने त्यो रवि लामिछानेको नामबाट नक्कली दस्तखत गर्ने व्यक्ति फेला नपर्ने कुरै आउँदैन। किन प्रधानमन्त्री केपी ओलीलाई त्यो चासो भएन? किन रमेश लेखकलाई त्यो चासो भएन? किन कास्कीका प्रहरी प्रमुखलाई त्यसको चासो भएन? किन कास्कीका सरकारी वकिललाई त्यसको चासो भएन? कुनै अदालतले त्यो चासो किन राखेन? अथवा कास्की जिल्ला अदालत वा अहिले पोखरा पुनरावेदन अदालतमा पनि पुगिसकेको छ थुन्सेक प्रकरणको बहस, त्यहाँ पनि त खोजी हुनुपर्ने हो। त्यो तमसुकमा भएको दस्तखत कसको हो? कहाँबाट आइपुग्यो त्यो सूर्यदर्शन सहकारीमा? कि प्रहरीले आफै सिर्जना गरेको हो? गगन थापाजीले आफै सिर्जना गरेको हो? को छ यसमा दोषी? दोषी पत्ता लगाउनु पर्ने जहाँनिर हो त्यो ठाउँमा दोषी पत्ता लगाउने प्रयासै भएन। निर्दोष व्यक्तिलाई पक्राउ गरेर हिरासतमा राखिसकेपछि उसका विरुद्ध प्रमाण जुटाउने क्रममा गरिएको जो कसरत थियो त्यो कसरत पनि असफल भयो। त्यो कसरतलाई पनि सार्थक तुल्याउन सकेनन्, प्रहरीले सकेन, सरकारी वकिलले सकेन। अनुसन्धान गर्ने काम त होइन अदालतको। अदालतले त प्रमाण बुझ्ने कुरा हो। प्रमाण बुझ्ने क्रममा कमसेकम अदालतले यो प्रमाण कहाँबाट आयो, कसको दस्तखत हो यो, किन प्रहरीले अनुसन्धान गरेन, किन सरकारी वकिलले यसमा अनुसन्धान गर्ने चासो देखाएन, अदालतले प्रश्न उठाउनु पर्ने हो कि होइन दर्शकवृन्द? अनि भनिन्छ अदालतहरूमा किन आगो लाग्यो, कसले आगो लगायो, खोजिएको छ। यस्ता खालका अन्यायपूर्ण गतिविधिहरू प्रहरी र सरकारी वकिलबाट हुने अनि अदालतहरूले यस्ता गतिविधिहरूलाई अनुमोदन गर्दै अगाडि बढिदिने र निर्दोष व्यक्तिलाई जेलमा बस्न पर्ने बाध्यता सिर्जना गरिदिने। जल्छन् अदालतहरू, जल्छन् संसद भवन, जल्छन् सिंहदरबार, जल्छन्, सबै जल्छन्। यी जलेका संरचनाहरू बन्छन्, निर्माण हुन्छन्, फेरि भोलि फटाफट निर्माण हुनेछन् दर्शकवृन्द, अझ नयाँ रङरोगनका साथ निर्माण हुनेछन्। तर ती होनहार युवाहरू जो भाद्र 23 गतेको दिन मारिए, ती युवाहरू बाँचेर आउँछन् अब? त्यसको जवाबदेहिता खोइ? जनयुद्धकालमा 17,000 नेपाली नागरिकले ज्यान गुमाए, बाँचेर आउँछन् ती? आज प्रचण्डजीले विचारविहीनता र लोकप्रियतावादले गर्दाखेरि देशलाई बर्बादीको खाडलतिर लग्यो। अझ उहाँकै शब्दमा बोल्छु दर्शकवृन्द म, विचार र सिद्धान्तविहीन लोकप्रियतावादले लोकतन्त्र र समाजवादमाथि प्रहार गरिरहेको छ। यो प्रचण्डजीले बोल्नु भएको छ। मैले आज मात्रै समाचारहरूमा हेरेँ, यो हेरेपछि मलाई बडा रमाइलो लाग्यो। विचार र सिद्धान्तविहीन लोकप्रियतावाद समाजवादलाई सिद्ध्यायो यसले, यही हो त कुरा। प्रचण्डजीले गम्भीर बनेर आफ्नो छातीमा हात राखेर विश्लेषण गर्नुहोस्, इमान्दारिता साथ विश्लेषण गर्नुहोस्। तपाईँमा विचार छ कि छैन प्रचण्डजी? सिद्धान्त छ कि छैन तपाईँमा? विचार र सिद्धान्त यदि तपाईँमा छ भने के हो तपाईँको विचार, के हो तपाईँको सिद्धान्त? तपाईँको विचार र तपाईँको सिद्धान्तले नेपाली काङ्ग्रेसको रुख चिन्हमा नेपाली मतदाताहरूसँग मत माग्ने नैतिक जिम्मेवारी हो तपाईँको? तपाईँलाई नैतिकताले दिन्छ? तपाईँको विचारको नैतिकताले दिन्छ? तपाईँको सिद्धान्तको नैतिकताले दिन्छ? अनि तपाईँले किन माग्नु भएको थियो नेपाली काङ्ग्रेसको पक्षमा मत? आचरणका हिसाबले भन्ने हो भने प्रचण्डजी सबैभन्दा विचार नभएको व्यक्ति, सबैभन्दा सिद्धान्त नभएको व्यक्ति, सिद्धान्त बिनाको व्यक्ति, यस्तो व्यक्ति नेपालको राजनीतिमा अरू कोही पनि छैन भनेर ठोकुवा गरिदिए हुन्छ। के को आधारमा जनयुद्ध गर्नुभएको हो? के विचार र के सिद्धान्तको आधारमा जनयुद्ध गर्नुभयो? त्यो जनयुद्ध कालमा के सपना देखाउनु भयो जनतालाई? के सपना देखाएर जनताका हातमा बन्दुक बोकाउनु भयो? तपाईँले बन्दुक बोकाएकै कारणले गर्दा 17,000 नेपाली नागरिकहरूले ज्यान गुमाएका होइनन्। 17,000 नेपाली जनताको हत्या भनेर भन्छन् आरोपित गर्छन् भनेर हुङ्कार व्यक्त गर्नुहुन्छ तपाईँ। त तपाईँले नै जनयुद्धको आह्वान गरेर 2052 साल फागुन 1 गतेदेखि आह्वान गरिएको त्यो सशस्त्र युद्ध कसको नेतृत्वमा भएको थियो? मेरै नेतृत्वमा भएको थियो भनेर स्वीकार त गर्न सक्नु पर्यो नि त तपाईँले। त त्यो तपाईँको नेतृत्वमा सुरु गरिएको युद्ध विचारले प्रेरित थियो, सिद्धान्तले प्रेरित थियो, त्यागले भरिपूर्ण थियो, बलिदानीले भरिपूर्ण थियो, सबै कुरा थियो त्यसमा। त त्यसको उपलब्धि के भयो? कहाँ लगेर घिसारिदिनु भयो तपाईँले? त्यो विचार र सिद्धान्तले ओतप्रोत भएको युद्धलाई तपाईँले रसातलमा लगेर भासिदिनु भयो, सिद्ध्याइदिनु भयो। विदेशी शक्ति राष्ट्रहरूका सामु लम्पसार पारिदिनु भयो। देशीय सामन्तहरूका अगाडि, देशीय दलालहरूका अगाडि, देशभित्रका विदेशी दलालहरू जसलाई तपाईँले युद्धकालमा दलाल भन्नुहुन्थ्यो तिनीहरूलाई आज हामीले दलाल भन्दाखेरि किन हामीमाथि धारे हात? प्रचण्डजीले आज हामीमाथि धारे हात लगाउँदै बोलिरहेको सुन्छु मैले। तपाईँले किन धारे हात लगाउने आज हामीमाथि? दलालहरूसँग तपाईँ गर्दा जोडेर जब तपाईँ राजनीतिक यात्रामा हिँड्नुहुन्छ भने तपाईँलाई किन दलाल नभन्ने? तपाईँ पनि विदेशी दलाल। अहिलेको यो पद्धति के हो? यो विदेशी दलाल पद्धति हो कि होइन? यो यसले नेपाल र नेपाली जनताको हितमा कतै केही काम गर्यो? कुनै पनि ठाउँमा केही पनि काम नगरेको कारणले गर्दा देश आगो लागेर खरानीमा रूपान्तरित भयो। किन डढेलो लाग्यो देशमा? त्यसको जिम्मेवार को? प्रचण्डजी जिम्मेवार हो कि होइन? 10 वर्षसम्म सशस्त्र युद्ध लडेर यो देशलाई आमूल रूपान्तरण गर्छु भनेर 17,000 नेपाली जनताको रगत बगाएर त्यही रगतको पोखरीबाट उठेको नेतृत्व आज केपी ओलीबाट हेपिनु परेको छ। शेरबहादुर देउवाको दास बनेर राजनीतिमा भिख माग्नु परिरहेको अवस्था छ। किन यस्तो भयो त? यही हो, विचार र सिद्धान्त बिनाको राजनीति तपाईँले गर्नुभयो, प्रचण्डजीले। अब केपी ओली र शेरबहादुर देउवालाई गाली गर्नुको कुनै अर्थ छैन। यी दुवैजनालाई राजनीतिमा स्थापित गर्ने तपाईँ हो। गणतन्त्र ल्याइयो, कसको लागि ल्याइयो? शेरबहादुर देउवा र केपी ओलीको लागि मात्रै हो गणतन्त्र ल्याएको कि आम नेपाली जनताको लागि ल्याइएको थियो गणतन्त्र? कसको लागि ल्याइयो? नेपाली जनताले गणतन्त्रको कुनै अनुभूति गर्न पाए? सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक केही अनुभूति गर्न पाएका छन्? 1 करोड नेपालीलाई वैदेशिक रोजगारीमा पठाएर नेपालीहरू सार्वभौम सत्ता सम्पन्न भए भनेर संविधानमा लेखेर मात्र हुन्छ? आज विदेशी नागरिकहरूलाई चक्लेट बाँडे जसरी नेपालको नागरिकता बाँड्ने संविधान बनाइयो, कानुन बनाइयो, विधेयक बनाइयो। यो लम्पसारवादी प्रवृत्ति किन? मैले धेरै पटक चर्चा गरेको छु। नेपाली नागरिकहरूलाई विदेशी नागरिक बन्न बाध्य बनाउने, विदेशी नागरिकहरूलाई नेपालको नागरिकता प्राप्त गर्न खुकुलो कानुन बनाउने, अनि हामी देशभक्त हौँ, यिनी विचार बिनाका र सिद्धान्त बिनाका नयाँ राजनीतिक शक्तिहरू यिनीहरूले समाजवादको गन्तव्यलाई चाहिँ धराशायी बनाउने भए, यस्तो खालको मिथ्या आरोप लगाएर आफ्नो राजनीतिक लोकप्रियता बढ्दैन। सिद्धान्तनिष्ठ लोकप्रिय बन्नुहोस् नि त तपाईँ त, त्यसको निम्ति त राजनीतिक आचरण देखाउनु पर्यो नि त। सिद्धान्तनिष्ठ राजनीतिक आचरण देखाउनु पर्यो, विचारशील राजनीतिक आचरण देखाउनु पर्यो। त्यसको निम्ति के गर्नु पर्यो? प्रचण्डजीलाई सिकाउनु पर्ने कुरो हो र यो? होइन नि त। मार्क्सवाद लेनिनवादले के निर्देश गरेछ त्यही विचार त्यही सिद्धान्त अनुसारको राजनीति गर्नुहोस् त, कसैले के भन्दैन। आज रवि लामिछानेको पक्षमा, बालेनको पक्षमा जुन खालको जनलहर देखा परिरहेको छ, यो जनलहर केवल उनीहरूको पक्षमा देखिएको जनलहर होइन। यो केपी ओलीजी, शेरबहादुरजी, गगनजी र प्रचण्डजीहरू सबै स्पष्ट हुन जरुरी छ कि रवि लामिछाने र बालेन शाहको पक्षमा देखिएको जनलहर तपाईँहरू विरुद्धको आक्रोश हो। यो तपाईँहरूले विचार र सिद्धान्तको नाममा नेपाली जनतामाथि धोकाधडीको खेल खेल्नुभयो, लुट मचाउने छुट दिनुभयो, विचार र सिद्धान्तको नाममा बिचौलियाहरूको स्वार्थमा काम गर्नुभयो तपाईँहरूले। विचार र सिद्धान्तको नाममा भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्ने काम गर्नुभयो तपाईँहरूले। देशलाई भ्रष्टाचारको दलदलमा जाख्ने काम गर्नुभयो तपाईँहरूले, तथाकथित विचार र सिद्धान्त निष्ठताको नाममा। कहाँ रह्यो तपाईँहरूको विचार? भ्रष्टाचारमा जाकिएपछि हामी विचारशील, हामी सिद्धान्तनिष्ठ भन्न पाइयो? तपाईँहरूको विचार र तपाईँहरूको सिद्धान्तले तपाईँहरूलाई भ्रष्टाचारमै जाकिने भनेर भन्छ, सुन तस्करी गर्ने भन्छ, पशुपतिमा 143 किलो सुन लगानी गरेर जलहरी सजाउने भन्छ तपाईँहरूको विचारले, तपाईँहरूको सिद्धान्तले। तपाईँहरूको सिद्धान्तले दमकमा त्यति अग्लो भ्यू टावर बनाउने भन्छ। के भन्छ तपाईँहरूको सिद्धान्तले? समाजवादको परिकल्पना गर्छ कि गर्दैन? तपाईँहरूको सिद्धान्तले गरिब जनतालाई रोजगारी सिर्जना गर्ने भन्छ कि भन्दैन? तपाईँहरूको सिद्धान्तले गरिब जनताका छोराछोरीलाई पठन पाठनको व्यवस्था निःशुल्क रूपमा गर्नुपर्छ। निःशुल्क पठन पाठनको व्यवस्था प्रत्येक नेपाली नागरिकको नैसर्गिक अधिकार हो। तपाईहरुको सिद्धान्तले भन्छ कि भन्दैन? तपाईहरुले बनाएको संविधानले त भनिरहेको छ, तर व्यवहारमा यसलाई लागू गर्न किन सकिएन? केपी ओलीजी, प्रचण्डजी, माधव नेपालजीहरूले खोजी गर्नुहोस्, तपाईहरुको सिद्धान्तमा कतै छ कि छैन यो आदर्श? शिक्षा निःशुल्कको आदर्श, स्वास्थ्य निःशुल्कको आदर्श, रोजगारी ग्यारेन्टीको आदर्श, घाँस बाँस कपासको ग्यारेन्टीको आदर्श तपाईहरुको सिद्धान्तले निर्देशित गरेको हो कि होइन? तपाईहरुले त गर्नु भएन, बेइमानी गर्नुभयो। त्यसकारण तपाईहरुले सिद्धान्तको र विचारको वकालत गर्नु फेरि पनि जनताप्रतिको बेइमानी हो, जनताप्रतिको धोकाधडी हो। सिद्धान्त र विचार लेखिएकै छ, मार्क्सवाद र लेनिनवादमा स्पष्ट रूपमा निर्देशित छ कसको हितमा काम गर्ने विचार त्यही छ, सिद्धान्त त्यही छ। त्यही विचार र त्यही सिद्धान्तलाई बालेन र रवि लामिछानेले लागू गर्न चाहन्छन् नेपाली समाजमा। भ्रष्टाचारको विरोध आज नेपालका राजनीतिक दलहरूमध्ये सबैभन्दा चर्को स्वरमा विरोध गर्ने राजनीतिक पार्टी को छ? कुन पार्टी हो? रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी हो कि होइन? सहकारीका पीडितहरूको बचत रकम फिर्ता गराउने प्रतिबद्धता सबैभन्दा सशक्त रूपमा कुन पार्टीले गरिरहेको छ अहिले? डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा कार्यदलै गठन गरेर त्यो कार्यदलले प्रतिवेदन तयार गरेर तत्कालीन प्रचण्ड नेतृत्वको सरकारलाई त्यो प्रतिवेदन समेत पेश गरेको छ कि सहकारीका बचतकर्ताहरूको बचत रकम सरकारले फिर्ता गर्नै पर्छ, चाहे सञ्चालकहरूलाई पक्राउ गरेर उनीहरूको जायज यथाबाट सोधभर्ना गरेर निकालोस्, यदि निकाल्न सक्दैन भने राज्यको ढुकुटीबाट भए पनि सहकारीका बचतकर्ताहरूको, मिटर ब्याजी साहुहरूबाट लुटिएका कर्जावालाहरूको र लघुवित्तबाट लुटिएका कर्जावालाहरूको उद्धार सरकारले गर्नै पर्छ, उनीहरूलाई राहत सरकारले दिनै पर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिवेदनै तयार गरेर पेश गरिएको छ। अरू कुनै पार्टीले गर्न नसक्नुको कारण के हो? के नेपाली कम्युनिस्ट पार्टीको सिद्धान्त र विचारले यो बाटो देखाउँदैन? नेकपा एमालेको सिद्धान्त र विचारले यो बाटो देखाउँदैन? अथवा नेपाली काङ्ग्रेसको सिद्धान्त र विचारले उनीहरूलाई यो बाटो देखाउँदैन? नेपाली जनता अन्यायमा परेका छन्, नेपाली जनता लुटिएका छन्। दुर्गा प्रसाईले एक्लो बृहस्पतिको रूपमा देशव्यापी रूपमा अभियान चलाए। उनले 3 वर्ष, विगत 3 वर्षदेखि मिटर ब्याजी, लघुवित्त र सहकारीका पीडित लगायत बैंक तथा वित्तीय संस्थाहरूका पीडितहरूको आवाज उनले उठाए, यी भुइँ मान्छेहरूको आवाज उठाए उनले, जसको कारणबाट जनता उनको विश्वासमा निकै आकर्षित भए। उनी जनताका बीचमा नेता नै बनिसके, नेताको रूपमा स्थापित भइ पनि सकेका छन् उनी। उनलाई सिद्धान्त र विचार बिनाको भन्ने कि के भन्ने? सिद्धान्त भनेको के हो? सिद्धान्त भनेको जनताको सेवा गर्ने हो। कुनै पनि राजनीतिक पार्टीको सिद्धान्त भनेको जनताको सेवा गर्ने हो, देशको विकास गर्ने हो। यदि जनताको सेवा गर्न सकिन्न र देशको विकास गर्न सकिन्न भने त्यस्तो थोत्रो सिद्धान्त भद्दा जुत्ताले कुल्चिएर फालिदिए हुन्छ। म प्रचण्डजी र केपी ओलीजी जो विचार र सिद्धान्त निष्ठताको वकालत गर्नुहुन्छ उहाँहरूलाई चुनौती दिएर भन्छु, तपाईँहरूको सिद्धान्त के हो, तपाईँहरूको विचार के हो? तपाईँहरूको सिद्धान्त र तपाईँहरूको विचारले जनताका समस्याहरूलाई समाधान गर्ने भन्छ कि भन्दैन? तपाईँहरूको सिद्धान्त र तपाईँहरूको विचारले साम्राज्यवाद र विस्तारवादी छिमेकी देशहरूको हस्तक्षेपबाट हाम्रो देश नेपाललाई मुक्त गर्ने, हस्तक्षेपबाट बचाउने, यो देशको राष्ट्रिय स्वाधीनताको शिर ठाडो बनाउने भनेर निर्देशित गर्छ कि गर्दैन? गर्दैन भन्ने भाष्य तपाईँहरूले स्थापित गर्नुभयो। किनभने तपाईँहरूको आचरण ठिक तपाईँहरूले मान्दै आएको, अपनाउँदै आएको सिद्धान्त र विचार विपरीतको आचरण छ तपाईँहरूको। तपाईँहरूको क्रियाकलाप सिद्धान्त र विचार विपरीतको क्रियाकलाप भयो, जसको कारणले गर्दा नेपाली जनतामा तपाईँहरूप्रति आक्रामक छ नेपाली जनता। तर नयाँ उदाएका राजनीतिक शक्तिहरूप्रति रवि, बालेन जति ईर्ष्या गर्नुहोस्, जति बदनाम गर्नुहोस्, जति कलङ्कको टीका लगाउन खोज्नुहोस्, बिना प्रमाण तपाईँहरूले लगाएका कलङ्कका टीका छिट्टै पखालिदिन्छन् नेपाली जनताले। तर तपाईँहरूको निधारमा लागेको कलङ्कको टीका पखालिँदैन। Comrade Prachanda, comrade KP Oli, comrade Madhav Nepal, तपाईँहरूको निधारमा लागेको कलङ्कको टीका पखालिँदैन, सित्ती मित्ती पखालिने छैन, लामो समय लाग्नेछ। तर तपाईँहरूले ईर्ष्याका साथ, राजनीतिक प्रतिशोधका साथ रवि र बालेनका विरुद्धमा जे जस्ता कलङ्कका टीका लगाउँदै हुनुहुन्छ, सहकारी ठग, सङ्गठित अपराधी, जेलेन्स्की, लुसिफर, जेसुकै लगाउनुहोस्, यी राष्ट्रिय स्वतन्त्र पार्टीले यदि सरकार सञ्चालन गर्ने जिम्मेवारी जनताबाट प्राप्त गर्यो भने 5 वर्षभित्र यो कलङ्कको टीका यसरी पखालिनेछ कि अर्को निर्वाचन ढोकामा आइपुग्दाखेरि चुनाव प्रचारको लागि कतै पनि जान पर्ने छैन। यो परिस्थितिमा तपाईँहरू पुग्न अब कति वर्ष लाग्ला? यति लामो समयसम्म शासन सञ्चालन गर्नुभयो, कहाँ गयो तपाईँहरूको विचार, कहाँ गयो तपाईँहरूको सिद्धान्तनिष्ठता? त्यो समीक्षा गर्नुहोस् न पहिले। त्यसको निम्ति गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।